अहिलेसम्म चाहिँ हामी नेकपा एमाले आउँदो निर्वाचनमा एक्लै गएर बहुमत ल्याउन सक्छ भन्ने बुझाइमा छौँ हामी। हाम्रो महाधिवेशनका सन्दर्भमा हामीले जुन सङ्गठनात्मक ढाँचाका अपडेटहरू हामीले जुन गऱ्यौँ र हाम्रो अहिले आन्दोलनको र जुझारुपनाको साथ हामी चाहिँ जनताको बिचमा जानुपर्छ। विदेशी शक्तिहरूको चलखेल र त्यसका मतियारहरू बनेकाहरूको जे गतिविधि छ उनीहरूले चाहिँ आफूलाई त्यो चाहिँ 23 र 24 गतेको चाहिँ जसरी बङ्गलादेशमा चाहिँ महान क्रान्ति हो भनेर युनुस शाहले गरिरहेका छन्, त्यसै गरी नेपालमा त्यो व्याख्या गर्न सक्ने हिम्मत कसैको छँदा पनि छैन र त्यो आन्दोलनको ध्वंस तोडफोड र त्यो मुलुकको राष्ट्रियता र मुलुकको समृद्धि नै सङ्कटतर्फ जुन गइरहेको अवस्थामा विदेशीका घोषित दलालहरू र भ्रष्टाचार लगायत सहकारी ठगी लगायत अनेक काण्डका मुसिएका साथीहरूको एक ठाउँको आगमनले हामीलाई झन् राम्रो भएको छ जस्तो लाग्छ। किनभने नेकपा एमाले राष्ट्रियता, विकास, समृद्धि र त्यसको भर्सेसमा वैदेशिक शक्तिहरू र अनेक खालका अनुचित शक्तिहरू एक ठाउँमा छन् भन्ने सन्देश जनतामा राम्रो गएको छ। विगतमा हामी कार्यक्रमहरूमा जाँदा तल तल जाँदा जनता तथा कार्यकर्ताहरूबाट असङ्ख्य खालका जिज्ञासाहरू, भ्रमहरू र प्रश्नहरूको बारेमा धेरै जवाफ दिनु पर्थ्यो भने पछिल्लो बेलामा चाहिँ हामी जनताको बिचमा र कार्यकर्ताको बिचमा जाँदा चाहिँ धेरै कुराहरू चाहिँ जनता क्लियर भएका छन् जस्तो देखिन्छ। त्यस भएको हुनाले राष्ट्रिय सभाको सन्दर्भमा एउटा खालको सहमति गऱ्यौँ हामीले, हामी कङ्ग्रेस सहितको एउटा समझदारीमा गयौँ र हामी एउटा के कुरामा चाहिँ सैद्धान्तिक सहमति छौँ भने राष्ट्रियता सम्वर्धन गर्ने कुरा र मुलुकको अस्तित्व नै सङ्कट भइरहेको बेलामा एनजिओ आइएनजिओहरू र डोनर एजेन्सीहरू मिलेर बर्बरा फाउन्डेसनदेखि लिएर हामी नेपालीदेखि लिएर विभिन्न नामधारी संस्थाहरू बनाएर यो नेपाललाई नै कोल्याप्स गर्न खोजेको एउटा परिस्थितिमा चाहिँ कमसेकम राष्ट्रवादी धारको नेतृत्व गर्ने र हिजो विकास र समृद्धिको नेतृत्व गर्ने एमाले र राष्ट्रवादी र लोकतन्त्रवादी धारको नेतृत्व गर्ने एमाले काङ्ग्रेसहरू चाहिँ एक ठाउँमा रहनुपर्छ।
त्यो चाहिँ प्रतिनिधि सभामा पनि देखिन्छ भनेर भन्छ नि यो मान्छे।
चुनाव हुँदा प्रतिस्पर्धा हुँदा पनि उच्च तहको समझदारीका साथ जानुपर्छ र काहीँ कतै तालमेल हुने स्थिति आयो भने पनि छलफल गर्नुपर्छ भन्ने विचार चाहिँ हामीभित्र छ। तर आजसम्मको हाम्रो तयारी चाहिँ नि विशेष गरेर युवा परिचालनमा अलि धेरै जोड दिने, त्यही भएर यो बैठकबाट हामीले प्रत्येक प्रदेशमा चाहिँ युवा परिचालनका निमित्त साथीहरूलाई जिम्मेवारी नै तोकेका छौँ र कार्यविभाजन पनि हामीले अरू सबै छोडेर निर्वाचन केन्द्रित कार्यविभाजनहरू तोकेका छौँ। त्यो चाहिँ नि प्रदेश तहदेखि जिल्ला तहसम्म भूगोलमा र घोषणापत्रदेखि निर्वाचन परिचालनदेखि सबै कुरालाई हामीले निर्वाचनमा अपडेटै छौँ र हामीले विशेष गरेर यो नेसनल भोलिन्टियर फोर्स र चाहिँ वडा वडामा चाहिँ सुरक्षा समिति विशेष गरेर जनताको सुरक्षाको निमित्त प्रहरी प्रशासनको मनोबल बढाउनको निमित्त र नेकपा एमालेको पङ्क्तिलाई चाहिँ जुझारु ढङ्गले अगाडि बढाउनको निमित्त जाने र चुनाव जुनसुकै बेला भए पनि यद्यपि यो सरकारै चुनाव गराउन भित्री मनदेखि चाहिरहेको छैन, विभिन्न हिसाबले षड्यन्त्र गरेर चुनाव सार्ने अथवा फरक फरक समयमा एउटै खण्डमा नगरेर फरक फरक खण्डमा चुनाव गर्ने खालको यसले तयारी पनि गर्न खोजेको देखिन्छ। सर्वोच्च अदालतलाई संसद पुनर्स्थापनाकोमा जाँदाखेरि आफ्नो अस्तित्व सकिन्छ भनेर विभिन्न माध्यमबाट धम्की दिने र सर्वोच्च अदालतलाई संसद पुनर्स्थापना नगराउने कुरामा पनि दबाब दिन खोजेको देखिन्छ र लोकतन्त्रवादी र जनवादी राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आयो भने आफ्नो सम्भाव्य पराजयलाई ध्यान दिएर अझ केही समय एक्सटेन्ड गर्नुपर्छ भन्ने ढङ्गले पनि कतिपय तत्त्वहरू शक्तिहरू लागेको देखिन्छ। यसमा विशेष गरेर आइएनजिओहरू र डोनर एजेन्सीहरू लागेका र तिनका मतियारहरू अझ जनताले बुझिने भाषामा भन्नुपर्दा लुसिफरहरू जो चाहिँ योजनाबद्ध एजेन्ट बनेका लुसिफरहरू र जानेर नजानेर आफ्नो स्वार्थको लागि पपुलारिटी गेन गर्नको लागि, आर्थिक लाभ लिनको लागि अथवा सुखसहल प्राप्तिका लागि लुसिफरका चाहिँ मतियार बनेका साथीहरू जुन ढङ्गले लाग्नुभएको छ त्यो कुराबाट चाहिँ हामी विचलित छैनौँ र देशव्यापी राष्ट्रवादी, जनवादी र प्रगतिशील जनताहरू र युवाहरू चाहिँ हाम्रो पक्षमा छन् र आज हामीले एक खालको मोटामोटी सर्वे हाम्रो पार्टीको च्यानलहरूबाट पनि गरिरहेका छौँ। आजको मितिमा बहुमतको हाराहारीमा ल्याउन सक्ने सबभन्दा ठुलो दल चाहिँ नेकपा एमाले नै हो भन्ने कुराको ब्रिफिङ तलबाट आइरहेको छ। त्यस भएको हुनाले हामी सहकारी हुँदा पनि एउटा उच्च तहको समझदारीमा नर्मली चाहिँ नेकपा एमाले एक्लै चुनावमा जाने गरेर चाहिँ तयारी चाहिँ गरिरहेको छ र यो चाहिँ आन्दोलनको दौरानलाई नै चुनावी तयारी समेत गरेर हामी गइरहेछौँ।
भनेपछि आज तपाईँहरूले एक किसिमको सहमतिको खाका बोक्नुभयो राष्ट्रिय सभाको लागि सिट बाँडफाँड गरेर कङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र जसपा त्यो
अब हाम्रो अध्यक्षज्यू र नेकपाका अध्यक्षज्यूको बिचमा पनि अनौपचारिक छलफल र अस्तिको प्रत्यक्ष भेटघाट पनि तपाईँहरूले समाचार बनाउनु भएकै छ। प्रत्यक्ष सहकार्य गरौँ भन्ने एङ्गलबाट पनि कुराकानी आएको छ। अब हामीलाई एउटा चिन्ता के छ भने यो सरकारले निर्वाचनको वातावरण नबनाएको हुनाले हामीले केही निर्वाचनसित सम्बन्धित विषयहरूमा प्रश्न उठाएका हौँ। मूलभूत रूपमा हामी निर्वाचनको पक्षमा भएको र प्रतिगमन सच्चिने माध्यम भनेको तिनवटा माध्यम हो। एउटा सुशीला कार्कीको सरकारलाई राजीनामा दिन बाध्य बनाउने र त्यो तहको आन्दोलन उठाउने, त्यो तहमा पनि हामी जानुपर्छ कि भनेर छलफल गरिरहेका छौँ। दोस्रो भनेको संसद पुनर्स्थापना, सर्वोच्च अदालतमा जुन रिट परेको छ त्यसबाट संसद पुनर्स्थापना गराउने र संसद पुनर्स्थापना हुँदाखेरि निर्वाचित प्रतिनिधिहरू आउनेछन् र उनीहरूले नयाँ सरकार बनाउने र प्रतिगमन सच्याउने एउटा चाहिँ नि अवसरको रूपमा त्यो संसद पुनर्स्थापनाको कामलाई अगाडि बढाउनेछौँ। तेस्रो कुरा भनेको निर्वाचनबाट प्रतिगमन सच्याउने कुरा हो। यो निर्वाचनबाट प्रतिगमन सच्याउने कुरामा मैले अघि पनि भने हामी एक्लै जाने ढङ्गले तयारी गरेका छौँ। यद्यपि राष्ट्रिय सभामा एक खालको हामीले समझदारी बनाएका छौँ। हामीभित्र दुईवटा धारणा छ। एउटा चाहिँ नि वैदेशिक दलालहरू जो चाहिँ अस्तित्वमा आउनु खोजेका छन् उनीहरूको अस्तित्वलाई जिरो एकदम निमिट्यान नै बनाइदिनुपर्छ, आउन दिनु हुँदैन। त्यसो भएको हुनाले एमाले काङ्ग्रेस र नेकपाको बिचमा समझदारी बनाउनुपर्छ भन्ने विचार पनि हामीभित्र छ। अब हामी सबै एक ठाउँमा हुँदाखेरि निर्वाचन हुने वातावरण चाहिँ बिथोलिने एउटा स्थिति पनि होला, अन्य दलको अन्य पक्षको चाहिँ एकदम कमजोर उपस्थिति पनि हुने भएको हुनाले त्यो सरी नजाने कि भन्ने पनि एक खालको कुरा पनि कहानी आइरहेको छ। जे होस्, लोकतन्त्र र राष्ट्रियताको लागि एउटा उच्च तहको समझदारीका साथ हामी निर्वाचनमा जान्छौँ र नेकपा एमाले चाहिँ अहिले आन्दोलनको मैदानलाई नै निर्वाचनको समेत तयारी गर्ने ढङ्गले चाहिँ गइरहेको छ र हामी एक्लै हुँदा पनि शानदार ढङ्गले बहुमतको हाराहारीमा हुने दलको रूपमा आउँछौँ भन्ने खालको हाम्रो तयारी छ।
एउटा मैले फेरि यसो जोडेँ, हिजो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई जाँचबुझ आयोगले चाहिँ स्थान चाहिँ फुकुवा गरेको अवस्था छ। यो स्थान फुकुवा गर्न साथ यहाँले चाहिँ निर्वाचन केन्द्रित आफ्नो कार्यक्रम चाहिँ अगाडि लाने बनाउनु भएको छ। यो भनेको अब नेकपा एमाले निर्वाचनमा भाग लिन्छ फागुन 21 गते भनेर हामीले बुझ्ने।
सरकार जुन दम्भ घमण्डका साथ आएको थियो र प्रधानमन्त्रीले दलहरूको अस्तित्व अस्वीकार गर्ने र दलका नेताहरूको अनुहार पनि हेर्दिन, के के थुन्नुपर्छ, भ्रष्टाचारको आरोप लाउनुपर्छ लगायतका सार्वजनिक अभिव्यक्ति दिइरहेको सन्दर्भमा हामी सरकारप्रति निकै ठुलो दबाब सिर्जना गर्नुपर्छ भन्ने ठाउँमा थियौँ र हाम्रो महाधिवेशन त्यो दबाबको एउटा श्रृङ्खलाको अध्यायको रूपमा, त्यो माध्यमको रूपमा पनि हामीले हाम्रो महाधिवेशनलाई सम्पन्न गऱ्यौँ र आज सरकार एक कदम पछाडि हटेको छ र उसले छानबिन आयोग जुन बनाएको छ र त्यो चाहिँ कुनै वैधानिक आयोग होइन, त्यो चाहिँ नि कुनै कार्यकारी अधिकार भएको आयोग पनि होइन, त्यसलाई कुनै मुद्दा अभियोजन गर्ने अधिकार पनि छैन, त्यसले मात्रै छानबिन गर्ने हो र उसले कुनै बयान लिन पनि पाउँदैन, उसले सामान्य सोधपुछ गर्ने कुरा हो र त्यो सन्दर्भमा उसले जे प्रक्रिया पुरा गरेर हाम्रो अध्यक्ष नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतलाई जुन खालको एउटा पत्राचार गर्ने काम भएर हाम्रो अध्यक्षज्यूसँग भएका कन्भर्सेसनहरूलाई नै उनीहरूले आधार मानेर स्थान हदको फुक्का गरिदिएका छन्। त्यो कुरालाई हामीले स्वाभाविकै ढङ्गले लिएका छौँ। सरकार एक कदम पछाडि हटेको छ र ब्याक गियरमा हिँडेको छ। यो लोकतन्त्रको लागि र मुलुकको राष्ट्रियताको लागि राम्रै कुरा हो भन्ने निष्कर्षमा हामी छौँ र यो सरकारमा विशेष गरेर कुलमान घिसिङजीमाथि चाहिँ सरकारको भित्रबाट पनि र बाहिरबाट पनि धेरै प्रश्नहरू छन् र उनी सरकारमा रहेर यो गैर दलीय चरित्रको सरकार हो, यो चाहिँ नागरिक सरकार हो भनेर स्वयं प्रधानमन्त्रीले भनिरहेको सन्दर्भमा उनी आफै दल गठन गरेका छन् र उनी रासोपामा गएर एक खालको विलय पनि भएका छन् र उनले आफ्ना व्यक्तिहरूलाई समानुपातिक निर्वाचन प्रणालीमा एकदम विवादित खालका व्यक्तिहरूलाई भ्रष्टाचारदेखि लिएर नेपो बेबीदेखि लिएर सबै खालका अरूले लगाएका आरोपहरू आफै खेपेर उनी चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा गएका पनि छन् र त्यो निर्वाचन प्रणाली फेरि सच्याउने ढङ्गले उनका मान्छेहरू पनि गएका छन्, यद्यपि निर्वाचन आयोगले मानेन र उनले 60% बजेट होल्ड गर्ने तिनवटा मन्त्रालय अहिले पनि होल्डमै राखेका छन् र पुराना ठेक्काहरू बदर गर्ने र नयाँ ठेक्काहरूलाई लागू गर्ने, नयाँ ठेक्काहरू खोल्ने सन्दर्भमा चाहिँ उनले राम्रै खालको कमाइ गरेका छन्, जो विगतमा एमडी हुँदा पनि उनले गरेका थिए। र 24 गतेको घटनाका तोडफोड आगजनीमा संलग्न व्यक्तिहरूलाई सरकारले गिरफ्तार गर्दा पहिलो चरणमा गृहमन्त्रीज्यू, बरु अहिले पछिल्लो बेलामा गृहमन्त्रीज्यूको भूमिका अलि सकारात्मक छ भन्ने हामीले सुनेका छौँ र पछिल्लो बेलामा चाहिँ कुलमानजीको भूमिका धेरै नै नेगेटिभ छ र सुशीला कार्की प्रधानमन्त्रीले कुलमानलाई हटाउन खोज्दा पनि उनको अगाडि बोल्ने हिम्मत कसैले गरिरहेको छैन भन्ने कुरा स्वयं त्यहाँ भएका मन्त्रीज्यूहरूले नै हामीले अनौपचारिक कुराकानीमा सुनाउने गर्छन्। र कुलमानजीको दुईवटा खालको स्टन्टबाजी गर्ने एउटा स्ट्र्याटेजी छ जस्तो अनुमान गर्न सकिन्छ। एउटा निर्वाचन हुँदा तिनवटा मन्त्रालय, भौतिक, सहरी विकास र ऊर्जा मन्त्रालयका महत्त्वपूर्ण कामहरूबाट पर्याप्त ढङ्गले सम्पत्ति आय आर्जन गरेर त्यो आधारमा आफू संलग्न रहेका व्यक्तिहरूलाई स्वतन्त्र पार्टीको आडमा जिताउने, दोस्रो चुनाव भएन भने चाहिँ चुनाव गर्न नसकेको सरकारबाट नैतिकताको आधारमा बिदा लिने भन्ने ढङ्गले उनले भूमिका खेलेका छन् र यो कुरामा चाहिँ प्रधानमन्त्री सुशीला कार्कीजी पनि जानकारै हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब मैले पाएको सूचना अनुसार त उहाँहरूकै महत्त्वपूर्ण व्यक्तिहरूले जानकारी गर्नुहुन्छ। प्रधानमन्त्री सुशीला कार्की त यति वाक्क दिक्क भइसक्नु भएको छ कि मन्त्री परिषद र सुरक्षा निकाय लगायतका विभिन्न महत्त्वपूर्ण बैठक हुँदा पनि उहाँ एकदम टिकटक चलाएर बस्नुहुन्छ। मलाई त हैरान पारे एकदम, बेलायतदेखि मलाई चाहिँ छोराले आइज भन्छ, छोड्दै भन्छ, के भन्छ, यो त नसकिने भयो, थेग्नै गाह्रो हुने भयो, बर्बादै हुने भयो, दलहरूको विकल्प त खोज्ने कुरा बेठिक रहेछ, दलहरूले धन्न गरेर रहेछन् भन्ने ठाउँमा पुग्नु भएको छ भन्ने कुरा सुनिएको छ। जे होस्, तपाईँ मिडियाका साथीहरू, नागरिक समाजका साथीहरू, हामी सबै दलहरूको जुन भूमिकाले गर्दाखेरि चाहिँ यो देशै कोल्याप्स हुने स्थितिबाट चाहिँ हामी माथि उठेका छौँ। अब हामी क्रमशः देशलाई चाहिँ सहजीकरण गर्नेतर्फमा जाँदैछौँ र निर्वाचन ढिलो होस् या चाँडो होस् त्यो चाहिँ एउटा प्रतिगमन सच्याउने एउटा माध्यम हो र जनताले आफ्नो सार्वभौम सत्तालाई प्रयोग गर्ने एउटा माध्यम हो भन्ने अर्थमा हामीले निर्वाचनलाई चाहिँ उपयोग गर्नेछौँ र निर्को वातावरण बनाउने त सरकारलाई अझ दबाब दिनेछौँ र नेकपा।